हामीले हाम्रो आवाजलाई दह्रो राखेनौँ भने चाहिँ नेताहरूले दह्रो राखिदिँदैन। किनभने विगतको समयमा नि हाम्रो बाजे बोजूहरूले फाटेको हाफप्यान्ट लाएर, चुट्टेको चप्पल लाएर पनि गोर्खाल्यान्डको आवाज जिउँदो राखेको थियो। आजको दिनमा नेताहरूकोमा गाडी घोडा सबै छ र पनि तिनीहरूले आफ्नो आवाज बेचिसकेको छ। अब यो आवाज चाहिँ हामीमा जिउँदो हुनुपर्छ। नेताहरूको त घाँटी खुल्ला चिहान हो, तिनीहरूको आवाज मरिसकेको छ। अब हामी जनता नै मिलेर हामीले दह्रो राख्नुपर्छ। हामी चाहिँ एक हुनुपर्छ है त। हाम्रो आवाज, हामी चाहिँ मेहनत गरेर खटी खाने व्यक्तिहरू हो। आजको दिनमा यो यहाँ भेला भएको जतिजना छ नि, यो सबैजना चाहिँ हाम्रो जाति प्रेमी हो। हाम्रो यो भूमिमा हाम्रो पुर्खाको शरीर सुतेको छ। हरेक इन्चमा हाम्रो यो भूमिमा नि हाम्रो पुर्खाकै शरीर सुतेको छ। अब कुनै पनि नेताले हाम्रो यो पुर्खा सुतेको भूमिमा टेकेर नि उसले गलत राजनीति गर्न चाहन्छ, हाम्रो भविष्य अन्धकारमा लान चाहन्छ। हामी गणतान्त्रिक ढङ्गमा रहेर हामीले हाम्रो मागलाई जारी राख्नेछौँ। जय गोर्खा! अबको लडाइँ आर कि पार, जबसम्म रहन्छ व्यवस्था सुध्रिँदैन गोर्खाको अवस्था। जबसम्म रहन्छ व्यवस्था सुध्रिँदैन गोर्खाको अवस्था। जिटिए खारेज गर, गोर्खाल्यान्ड निर्माण गर। जिटिए खारेज गर, गोर्खाल्यान्ड निर्माण गर। गोर्खाको पहिचान गोर्खाल्यान्ड, गोर्खाको सम्मान गोर्खाल्यान्ड, गोर्खाको पहिचान गोर्खाल्यान्ड, गोर्खाको सम्मान गोर्खाल्यान्ड। जनमतको सम्मान गर, गोर्खाल्यान्डको निर्माण गर। जनमतको सम्मान गर, गोर्खाल्यान्डको निर्माण गर। आफ्नै घर आफ्नै घडेरी, गोर्खाल्यान्ड हाम्रो चिनारी।
गोर्खाल्यान्डको नारा बुलन्द गर्दै फेरि यो माटोलाई उन्मुक्तिको दिशातर्फ हामी लाँदैछौँ र धेरै वर्ष, धेरै भन्दा पनि धेरै वर्ष अगाडिदेखिको यो एउटा हाम्रो माग रहेको छ, जुन माग चाहिँ केवल गोर्खाल्यान्ड रहेको छ र हामी अब उसो कुनै व्यवस्थामा अल्झिने छैनौँ र यो माटोलाई साथै यहाँको बसोबासो गर्ने सम्पूर्ण गोर्खा जाति साथै उपजातिहरूलाई पनि गोर्खाल्यान्डमा सम्मिलित गराएर उनीहरूलाई पनि उन्मुक्ति दिलाउन हामी चाहन्छौँ।
अलिकति भिडियो गरिदिनु अगाडि।
त्यसकै लागि चाहिँ यो र्‍याली राखिएको हो।
विशेष गरेर यो र्‍याली चाहिँ हामीले किन चाहिँ चौरस्ता नलगेको भन्दाखेरि सेफ एन्ड ड्राइभ भन्ने हाम्रो नानीहरूलाई लिएर, विद्यार्थीहरूलाई लिएर र एउटा पुलिस प्रशासनको पनि एउटा त्यो र्‍याली भएकोले गर्दा विशेष गरेर हामीले नानीहरू विद्यार्थीहरूलाई सम्झेर, विद्यार्थी भनेको देशको कर्णधार हो, देशको भविष्य हो। भोलि यहाँ गएर यो जग्गालाई सुन्दर बनाउने विद्यार्थीहरू भएको कारणले गर्दाखेरि हामीले संयोजित भएर हाम्रो नानीहरूको जुन कार्यक्रम छ त्यसलाई हामीले आत्मसात गरेर हामीले यो र्‍यालीलाई चाहिँ हामीले ठ्याक्कै यहाँबाट सिधा गएर तल जिडिएस हलमा समापन गर्ने सोचेका छौँ। विशेष फेरि पनि एउटा भन्दैछु, विद्यार्थी नानीहरू जसले चाहिँ भोलि हाम्रो समाज राम्रो बनाउँछ, हाम्रो धरोहर ठाडो गर्छ, त्यो विद्यार्थी नानीहरूको भविष्य उज्जवल होस् अनि आम नागरिकले दुःख नपाओस् भनेर हामीले हाम्रो विचार पनि राख्न सकौँ भनेर चाहिँ हामीले यो र्‍यालीलाई चाहिँ हामीले तल जिडिएसमा लगेर समापन गर्ने। यहाँ कुनै पनि राजनीतिक दल यहाँ माटो प्रेमीलाई मात्रै बोलाइएको हो र झन्डा लिएर होइन, दलगत रूपले होइन, जसले माटोलाई प्रेम गर्छ, जसले दार्जीलिङलाई माया गरेको छ, जसले यहाँ छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेको छ, आम जनता उनीहरूलाई लिएर गरेको। धेरै जुड्छ, तर अब अहिले यहाँनिर यो पानीको समस्याले गर्दा, यो ट्राफिक समस्याले गर्दा धेरै जस्तो समर्थकहरू, धेरै जसले गोर्खाल्यान्डलाई माया गर्छ उनीहरू बाटोमै अल्झेको कारणले गर्दा फेरि अहिले जति समस्या भएको छ त्यो तपाईँले देख्नु नै भएको छ।
यो तपाईँको एकैपल्ट आवाज उठायौँ, एकैपल्ट आन्दोलन गऱ्यौँ र सक्सेस भइहाल्नुपर्ने तपाईँको यो त्यस्तो कुरा होइन। किनकि हिजोको दिनमा बङ्गालमा अर्कै, केन्द्रमा अर्कै सरकार थियो र योपालिको सरकारलाई हामीले त्यो सही ढङ्गमा यहाँको मान्छेले के चाहिरहेको छ त्यो सरकार आए पश्चात पनि त्यो कुरा बुझाउन सकिरहेको छैनौँ। यहाँ तपाईँको आफ्नो आफ्नो एक एकवटा एजेन्डा लिएर दुबुर्दाखेरि सरकार पनि कन्फ्युज भएको छ र सरकारलाई पनि आफ्नो ढाकछोप गर्ने र बोल्ने मौका पुरा पाएको छ। र अब त्यो आफ्नो गोजीको मुद्दालाई थन्काएर सबै राजनीतिक दलहरूले पनि आफ्नो झन्डी थन्काएर केवल भारतवर्षको झन्डी लिएर चाहिँ यहाँ गोर्खाल्यान्ड राज्य निर्माण हुनुपर्छ भन्ने कुरा गरेदेखि हामी अवश्य नै यो माटोको आन्दोलनमा सक्सेस हुन्छौँ भन्ने हामीलाई लागेको छ। बङ्गाल विभाजन हुँदैन भन्छ, जुन भूमि चाहिँ बङ्गालको कहिले पनि थिएन।
इतिहासले भन्छ यो भूमि कहिले पनि बङ्गालको थिएन, यो जबरजस्ती बङ्गालमा गाभिएको भूमि हो र यो भूमि त हामी गोर्खाहरूको हो, यो किपट हाम्रो हो र यो किपटमा गोर्खाहरू बसोबास गर्छन्, जसको भाषा संस्कृति लुवाई खुवाई बसाइ सुताइ उठाइ केही पनि मिल्दैन। त्यही कारणले गर्दा पनि गोर्खाल्यान्ड सम्भव छ है। भारतको संविधान है धारा 3 मुताबिक छुट्टै राज्यको प्रावधानहरू छ। अनि तपाईँको यदि गोर्खाल्यान्ड हुँदैन भन्ने मानसिकता हिजोदेखि आजसम्म एकजुट भएर चाहिँ गोर्खाल्यान्ड हुँदैन भन्छ भनेदेखिलाई गोर्खाल्यान्ड हुन्छ भन्ने समूहहरूले चाहिँ किन छुट्टै छुट्टै विचारधारणा लिएर यहाँ बगेको, त्यसमा कन्फ्युज पार्नु हुँदैन। अब केवल यहाँको उज्जवल भविष्यको लागि गोर्खाल्यान्ड निर्माण गर्नुपर्छ सबैजनाले।
2009देखि पहाडको जनताले गोर्खाल्यान्डको लागि नै बीजेपीलाई समर्थन दिँदै आइरहेको थियो र अहिले सेन्ट्रल र स्टेटमा बीजेपीकै नै सरकार छ, तर बीजेपीकै सरकारले गोर्खाल्यान्ड हुँदैन भनेर बार बार भनिरहेको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अनि त्यो बीजेपीको सरकार एउटा पार्टीले भनेको होइन, आम नागरिकले यहाँको मान्छेले के का लागि भोट दिएको थिए त है, त्यही कुरा लिएर त हामी आज सडकमा छौँ त, होइन र? यहाँ त पार्टीको आफ्नो एजेन्डाहरू छ नि त, जनताको एजेन्डा छैन नि त। त्यो भएर हामी आम भुइँ मान्छेहरू, आम भुइँ मान्छेले के भन्नु के चाहिरहेको छ त्यो कुरा भन्नलाई हामी सडकमा आएको हो नि। त्यही भएर त हामी सडकमा छौँ त। नेताहरू, यहाँको नेताहरू चङ्खे छ, इमान्दार छैन। चङ्खे छ, इमान्दार छैन। चङ्खेहरूले चाहिँ के गर्छ भन्दाखेरि व्यवस्थासँग साटिहाल्छ। इमान्दार हुनेहरूले चाहिँ उसको लक्ष्य के हो, जनतालाई कहाँ पुऱ्याउनु, जनताले जनआकाङ्क्षा के, जनताले के चाहेको छ, त्यो कुरा प्राप्त नहुँदाखेरि यो धोका खाइएको हो नि त। त्यो यो यसपालि चाहिँ हामी पटक्कै हुन दिँदैनौँ। अघि तपाईँले भन्नुहुन्थ्यो सर्वदलीय बैठकको परिणाम के आयो, उहाँहरूको सर्वदलीय बैठक के परिणाम आयो त्यो जनताले देखेको छ। हामीले गरेकोले चाहिँ पहिला जति बेला जिटिए भयो कसैलाई सोध्यो, कसैले सर्वदलीय बैठक यो जिटिए हुँदैछ भनेर भन्यो, भनेन। तर जब नयाँ निर्माण पार्टी समितिले जब सर्वदलीय बैठक तब यहाँका लोकल घटक दलहरूलाई कर लाग्यो। सायद त्यो नाटकै होस् तर उनीहरूलाई कर लाग्यो, त्यो हो परिणाम चाहिँ।
यो गोर्खाल्यान्ड त पोलिटिकल इस्यु हो, कुनै पार्टी बिना समर्थन तपाईँको मुद्दा फसाउँछ जस्तो लाग्छ तपाईँलाई?
त्यही भएर त हामी कार्य चल्छौँ त। कुनै पनि सङ्घ संस्थाद्वारा यो राजनीतिक मुद्दा भएकोले गर्दा राजनीतिक मुद्दा छेडिँदैन भनेर त हामीले भन्दा हामी इमान्दार व्यक्तिहरू सबैजना हामी इमान्दार मान्छे हौँ, लगेर जानु केही पनि छैन। भोलि हामी मर्दाखेरि यो शरीरको टाँक पनि खोलिदिन्छ। हौ त्यसले बुझ्ने मान्छे, जनताको हितमा बोल्ने मान्छे अहिलेसम्म नेतृत्व नहुँदा नै मान्छेको दुःख पाएको, मान्छेको यो व्यवस्थासँग साटेर मान्छेको यो शहीदको रगत बलिदानहरू त्यसै खेरको कारणले गर्दा म सबलाई आह्वान गर्छु, विशेष गरेर यहाँको बुद्धिजीवीहरूलाई म आह्वान गर्छु, अब तपाईँ हामी सबै मिलेर झन्डा थन्काएर पार्टी थन्काएर नेतालाई मन पराउनु छोडेर मुद्दा माडोलाई माया गरेर अब हामी एकबद्ध हुने समय हो यो। त्यसबाट सबलाई एकबद्ध भएर क्रमबद्ध रूपमा जनताको आवाजलाई अगाडि बढाउँदै छुट्टै राज्य निर्माण गरौँ भन्ने हाम्रो भनाइ हो।
आगोको यो चाहिँ एउटा उदाहरण हो। त्यो कारणले गर्दा हामी कुनै हालतमा पनि अन्य व्यवस्थाहरू हामी स्वीकार्दैनौँ। हाम्रो लामो सङ्घर्षको जुन चाहिँ एउटा चाहना छ, त्यो चाहनामा हाम्रो अलग राज्यको निम्ति हामीले जुन प्रकारले सङ्घर्ष गरिरहेका छौँ, अलग गोर्खाल्यान्डको लागि हो। यत्रो मान्छे, हाम्रो यत्रो सन्तानहरू शहीद भएको छ, त्यो केवल गोर्खाल्यान्डको लागि हो। यत्रो मान्छेहरू सङ्घर्षमा धेरै पीडित भएको छ, त्यो हाम्रो केवल गोर्खाल्यान्डको लागि हो। र यो गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्नुपर्छ। सरकारले जति नै यसलाई दबाए पनि, सरकारले जति नै यसलाई टार्न खोजे पनि त्यो गोर्खाल्यान्डको मुद्दा कहिले पनि मर्दैन जबसम्म हाम्रो गोर्खाल्यान्डको सपना साकार हुँदैन र गोर्खाल्यान्ड अलग राज्य हुँदैन। धन्यवाद।
गोर्खाल्यान्ड माग्ने भिड यति हो, एकदमै कम कम देखिने।
यो हाम्रो सुरुवात हो, यो हाम्रो सुरुवात हो। गोर्खाल्यान्ड सबैको मनमा चाहना छ, तर आज हामीले सुरुवात गरेको छौँ। यो सुरुवात गर्नु पनि ठुलो आँट चाहिएको थियो। त्यो 2017को जुन चाहिँ आन्दोलनपछि कसैले पनि यो सडकमा आएर गोर्खाल्यान्डको निम्ति आवाज उठाएको थिएन। हामी दुईजना किन नहोस्, एकजना मात्र आज उपस्थित छौँ, तर पनि यसको सरकारलाई यो एउटा म्यासेज हो कि गोर्खाल्यान्डको आवाज चाहिँ मरेको छैन र यो जिउँदो छ।
तपाईँको कार्यक्रममा अलिकति फेरबदली भयो नि, तपाईँहरूको चौरस्ता जाने कार्यक्रम थियो तर नजाने भयो भनेर सुन्नेमा आयो, के भएको?
होइन, यो कार्यक्रम चाहिँ हामीले चौरस्तामा नै सेन्ट्रिक गरेको छौँ, तर जुन प्रकारले विद्यार्थीहरूलाई लिएर आज पुलिस प्रशासनले जुन चाहिँ सेफ ड्राइभ र सेफ लाइफको कार्यक्रम अगावैदेखि चाहिँ सेड्युल कार्यक्रम चाहिँ सुरु गरेको थियो। विद्यार्थीहरू पनि हाम्रो सम्पत्तिहरू हो, होइन? त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूलाई लिएर आज गर्दैछ, सम्पूर्ण स्कुलहरूलाई लिएर गर्दैछ, त्यो पनि हाम्रै लागि हो। र त्यो कारणले गर्दाखेरि यो त निरन्तरताको साथमा जाने एउटा कार्यक्रम हुन्छ। आज मात्रै हाम्रो कार्यक्रम होइन, त हाम्रो निरन्तरताको साथमा जान्छ। त्यो विद्यार्थीहरूलाई सम्मान गर्दै चाहिँ हामीले आजको चाहिँ र्यालीमा चाहिँ र्याली हुन्छ हाम्रो, तर हामी चाहिँ त्यो डाइरेक्सनमा नगएर अलरेडी त्यहाँनिर चाहिँ विद्यार्थीहरूको कार्यक्रम भएकोले गर्दा हामी आज जिडिएनएसमा हामीले हाम्रो कार्यक्रम गर्छौँ।
तपाईँहरूको र्यालीको टाइमिङ 11 बजेर 9 मिनट राख्नु भएको छ नि, के हो त्यसको कुनै कारण स्पेसिफिक?
हजुर, होइन, सबैको कारण हुन्छ होइन। अनि हामीलाई हाम्रो जुन प्रकारको गोर्खाल्यान्डको आन्दोलन छ यो शुभ मुहुर्तमा हुनुपर्छ भन्ने हाम्रो चाहना हो। त्यो कारणले गर्दा हामी शुभ मुहुर्तमा नै यो अभियानलाई चाहिँ अगाडि बढाएका छौँ र यसको अन्त हामी केवल गोर्खाल्यान्डबाट मात्रै पूर्ण हुन्छ भन्ने हाम्रो सोच।
आजको बैठकले कुनै निर्णय लिन सक्ने सम्भावनाहरू केही छ?
अवश्य पनि।
We want Gorkhaland! हामीलाई चाहियो गोर्खाल्यान्ड! हामीलाई चाहियो गोर्खाल्यान्ड! राजु विष्ट सुन्दैछस्? राजु विष्ट सुन्दैछस्? सुन्दैछ, सुन्दैछ। We want Gorkhaland! Gorkhaland, Gorkhaland! जेजी अब तातियो! तातियो, तातियो! जेजी अब तातियो! तातियो, तातियो! सरकार अब आतियो! आतियो, आतियो! जेजी अब तातियो! तातियो, तातियो! सरकार अब आतियो! आतियो, आतियो! We want Gorkhaland! Gorkhaland, Gorkhaland! कविता होइन साथ देऊ! साथ देऊ, साथ देऊ! कविता होइन साथ देऊ! साथ देऊ, साथ देऊ! गोर्खाल्यान्ड नै हात देऊ! हात देऊ, हात देऊ! जजकाली मक्काले! आयो, आयो गोर्खाली! जजकाली मक्काले! आयो, आयो गोर्खाली! राज्य सरकार सुन्दैछस्? सुन्दैछ, सुन्दैछ! राजु विष्ट सुन्दैछस्? सुन्दैछ, सुन्दैछ! राज्य सरकार सुन्दैछस्? सुन्दैछ, सुन्दैछ! राजु विष्ट सुन्दैछस्? सुन्दैछ, सुन्दैछ! केन्द्र सरकार सुन्दैछस्? सुन्दैछ, सुन्दैछ! We want Gorkhaland! Gorkhaland, Gorkhaland! हामीलाई चाहियो गोर्खाल्यान्ड! गोर्खाल्यान्ड, गोर्खाल्यान्ड! जिटिए हामी मान्दैनौँ! मान्दैनौँ, मान्दैनौँ! जिटिए अब चल्दैन! चल्दैन, चल्दैन! जिटिए अब चल्दैन! चल्दैन, चल्दैन! जिटिए अब रद्द गर! रद्द गर, रद्द गर! राजु विष्ट सुन्दैछस्? सुन्दैछ, सुन्दैछ! केन्द्र सरकार सुन्दैछ? सुन्दैछ, सुन्दैछ! राज्य सरकार सुन्दैछ?
यो अतिबाट चार भयो हो कि। अब हामीले हरेक क्षेत्रमा बुझ्यौँ, जान्यौँ र पनि अहिले किन यस्तो खालको अवहेलना, जबकि जिटिए रद्द भनेर पहिल्यै भनिसकेको कुरो फेरि 14 महिनाको लागि जिटिए फेरि भन्छ, फेरि अब अहिले हरेक कुराहरू। र अब त केन्द्रमा पनि हाम्रै सरकार, राज्यमा पनि हाम्रै सरकार भइसकेपछि त अब त बुझिदिनु पर्ने हो। यो नौबतै आउने थिएन आज।
तर आज यो जुन प्रकारको एउटा यो माहौल सृजना भइरहेको छ, त्यो अति नै दुःख लाग्दो कुरो। यसो गर्नु नगर्नुपर्ने हो, किन हाम्रै ठाउँमा हामीले नै यसरी नभन्नुपर्ने हो हगि। तर आज उहाँहरूको नबुझ्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो जानेर पनि बुझेर पनि फेरि हामीलाई नै यो एउटा अनदेखा गर्दाखेरि चाहिँ आज यो सृजना भएको हो। र यस्तो अब फेरि 15 तारिक तल गभर्मेन्ट ब्रिजमा हुँदैछ, फेरि त्यसपछि अर्को ठाउँमा हुन्छ, फेरि अर्को ठाउँमा, अनि यो कहिलेसम्म सुनेर साध्य? त्यसले गर्दा हामी चाहन्छौँ कि उहाँहरूले यो आजको यो माहौल हेरेर चाँडै नै समाधानको मार्गतिर लागोस्। हाम्रो एउटै मात्र हो गोर्खाल्यान्ड। हामीलाई अब आजदेखि होइन, 107 वर्षदेखि हामीले माग गर्दै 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 आज हामी यहाँसम्म आइपुग्दाखेरि पनि 2026 भनेको त अब त टेक्नोलोजीको संसार हो नि। अन्त टेक्नोलोजीको संसारमा पनि आज यो खालको दिल्लीमुखी कलकत्तामुखी कार्यक्रमहरूलाई हामीले यो कुरो भनिरहनु दरकार थिएन पनि। तर आज उहाँहरूले बुझिदिनु भएको भए कति राम्रो हुन्थ्यो। र प्लिज म केन्द्र सरकारलाई पनि राज्य सरकारलाई पनि म यो भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो उहाँहरूले एउटा समाधान गरिदिया जाओस्। हाम्रो गोर्खाल्यान्डको जो माग छ, यो उहाँहरूकै मुखबाट भनेको, गोर्खाओं का सपना मेरा सपना। खै नरेन्द्र मोदीजी के भयो? चट्टान जस्तो खडा रहन्छु भनेर भन्नुभएको थियो, त्यो चट्टान जस्तो खडा रहेको खै हाम्रो निम्ति अब अहिले? र त्यसले गर्दा काइन्डली म सरकारसँग भन्न चाहन्छु, यो नौबत आउनु नदिनुहोस्, अशान्त पहाड नबनाउनुहोस्। त्यसले गर्दाखेरि आज जति पनि हामीले सोचिरहेको छौँ, बुझिरहेको छौँ, आज यो राम्रो हुन सकेको भएदेखि धेरै राम्रो हुने थियो भन्ने हामीलाई लागेको छ।
राजु बिष्ट सुन्दैछौ? सुन्दैछौ, सुन्दैछौ। राजु बिष्ट सुन्दैछौ? सुन्दैछौ, सुन्दैछौ। गोर्खालाई अब न्याय देऊ। न्याय देऊ, न्याय देऊ।
होइन गोर्खाल्यान्ड।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।
व्यवस्था होइन गोर्खाल्यान्ड।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।